ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको 30 नम्बर सूत्रकै सेरोफेरोमा छौँ हामीहरू। यहाँ हामीले विशेष नियम जो 10वटा नियम मध्येमा अहिले हामीले ब्रह्मचर्य व्रतको त्यो नियमको विषयमा धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन र केही अभ्यास पनि गर्ने प्रयास गर्यौँ हामीले। ब्रह्म भनेको एउटा हो, ब्रह्म भनेको एक हो, ब्रह्म भनेको शून्य हो, ब्रह्म भनेको मौन हो, ब्रह्म भनेको त्यो ब्रह्माण्डीय त्यो महाऊर्जा हो। ब्रह्मको खोज गर्नको लागि, ब्रह्मलाई चाहिँ ब्रह्मको परिचय पाउनको लागि, ब्रह्मको विषयमा केही जान्नुको लागि र केही जानकारीको लागि जबसम्म हामीहरू बाहिर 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 खोजी गर्छौँ, अब हामीले गलत गर्यौँ, गलत गर्छौँ हामीले। त्यो ब्रह्मको खोज गर्नुलाई, ब्रह्माण्डीय त्यो ऊर्जालाई उसको परिचय पाउनुको लागि हामीहरूले सुरु चाहिँ नि आफ्नै शरीरबाट गर्नुपर्ने हुन्छ, आफ्नै मनबाट प्रयोग गर्नुपर्ने हुन्छ। आफ्नै शरीरभित्र अनि आफ्नै मनभित्र अब हामीहरूले खोज्न थाल्यौँ, खोज्न थाल्यौँ, खोज्न थाल्यौँ भने अब त्यो जुन ब्रह्म शक्ति हो, हामीलाई लाग्छ ठुलो शक्ति भनेको त भयङ्कर हुन्छ, जस्तो सूर्य कति विशाल छ, आकाश कस्तो विराट छ, त्यस्तो लाग्छ हामीलाई चाहिँ। तर एकदम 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 ठिक, एकदम ठिक त्यसको विपरीत चाहिँ नि यो शरीरको रौँ रौँमा, यो शरीरको अणु अणुमा, यो मन र मस्तिष्कको चाहिँ अणु अणु कण कणमा एकदम भित्र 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 जस्तो सुरु हामीले यहाँ शरीरबाट गर्नुपर्ने हुन्छ। मेरुदण्डलाई सिधा बनायो, मेरुदण्डलाई नचलाइकन राख्नुपर्ने हुन्छ, अर्थात् सम्पूर्ण शरीरलाई प्लेटी मारेर बस्ने, खुट्टालाई बाँध्ने, हातलाई पनि एउटा मुद्रा बनाएर बाँधेर राख्ने, आँखा सबै सम्पूर्ण इन्द्रियहरूलाई बन्द गर्ने। जुन इन्द्रियहरू हामीहरूको बाहिर खोज्नमा, बाहिरै हेर्नमा, बाहिरै सुन्नमा, बाहिरै सुँघ्नमा, बाहिरै चाहिँ स्वाद पाउनुमा, स्पर्श गर्नुमा निरन्तर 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 युगौँ युगदेखि आजसम्म त्यो गरिरहेको छ, गरिरहेको छ, गरिरहेको हुन्छ भने अब हामीहरू चाहिँ त्यो इन्द्रियलाई, त्यो तन्मात्रालाई, त्यो ज्ञानेन्द्रियलाई अब हामीले बाहिर होइन भित्रतिर खोज्नतिर अब हामीले यस्तो अभ्यास र यस्तो प्रयास गर्नु छ। यो अलिकति पनि हामीले नियमको पालना गरेनौँ, किनकि अब यो शरीर चल्नै हुँदैन, एकदम चल्नु हुँदैन। टक्क यो मेरुदण्ड सिधा भएर अलिकति मात्रै चाहिँ मेरुदण्ड अगाडि झुक्यो कि त अब त्यो सम्भव हुँदैन। अलिकति अलिकति मात्रै चाहिँ शरीर चल्यो भने अब त्यो हुँदैन। अलिकति मात्रै चाहिँ त्यो बाहिर जुन आजसम्म हामीले बाहिरै हेर्ने, बाहिरकै आवाजलाई सुन्ने, बाहिरकै सुगन्धलाई स्पर्श गर्ने, बाहिरकै चाहिँ मिठो स्वाद पाउने, बाहिरकै सौन्दर्यलाई स्पर्श गर्ने जुन संस्कार छ, जुन बानी र आदत छ, अब त्यसलाई चाहिँ नि हामीले बदलेर भित्र ल्याउनुको लागि भित्र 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 अन्तरङ्ग भन्छ यसलाई, त्यहाँ जानुको लागि त्यो कडाभन्दा कडा नियम संयम यदि मैले त्यो अपनाइनँ भने त्यो सम्भव असम्भव बन्छ, असम्भव बन्छ, असम्भव बन्छ, असम्भव बन्छ। हामी एउटै प्रयोग गरौँ ल, अलि धेरैतिर पनि नजाउँ। हामी चाहिँ सुरुमा एकैचोटि हामीले धेरै प्रयोग गर्न खोज्यौँ भने त्यो सम्भव पनि असम्भव भइदिन्छ, त्यो चाहिँ निकै जटिल र कठिन बनिदिन्छ। अब हामी त्यो कठिन र जटिल होइन, सरल र सहज बाटो हिँड्नु छ हामीलाई चाहिँ, अत्यन्त सजिलो सजिलो, त्यो यति सजिलो होस् कि त्योभन्दा सजिलो त अर्को कुनै सजिलो नै नहोस्, त्यस्तो बाटो हिँड्नु छ हामीलाई। भने सुरुमा पहिलो जुन हामीहरूको शरीरमा मूलाधार चक्र भनेर भनिन्छ, जुन सातवटा चक्र मध्येमा मूलाधार चक्र, त्यो सबैभन्दा तल, सबैभन्दा तल, सबैभन्दा तल, जसलाई जग भनेर भनिन्छ, मूल आधार भनेर, त्यसको नामै मूल आधार, मूलाधार भनेर भनिन्छ। त्यो मूलाधार चक्र त्यो पृथ्वी तत्व हो, त्यो चाहिँ पृथ्वी तत्व। अब यो पृथ्वी एकदम स्थूल हुन्छ, स्थूल छ। पृथ्वीको तुलनामा जल धेरै सूक्ष्म हुन्छ, जलको तुलनामा तेज अझ सूक्ष्म, अति सूक्ष्म हुन्छ। तेजको तुलनामा वायु त झन् यति सूक्ष्म हुन्छ कि कमसेकम तेजको अवस्थासम्म हामी देख्छौँ, तर वायुको अवस्थामा पुगेपछि त अब त्यहाँ देख्न पनि सकिँदैन, त्यति सूक्ष्म। बरु वायु त अलिकति हामीले केही स्पर्श गरेर अनुभूति गर्न सक्छौँ, तर वायुभन्दा कैयौँ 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 असङ्ख्य गुणा आकाश त त्यो त अलिकति पनि न अनुभूति हुन्छ, केही महसुस नै हुँदैन, त्यो शून्य हुन्छ, निराकार हुन्छ, मौन हुन्छ, शान्त हुन्छ, अदृश्यमा हुन्छ ऊ चाहिँ। भने अब यसरी हेर्दाखेरिमा के देखिन्छ भने एक एक चक्रहरू जस्तो मूलाधार चक्रको तुलनामा स्वाधिष्ठान अति सूक्ष्म, अति सूक्ष्म भन्नुको अर्थ र अभिप्राय हो यहाँ जति सूक्ष्म हुन्छ त्यति नै शक्तिशाली भन्ने यसले अर्थ गर्छ। अनि जलभन्दा चाहिँ तेज अझ सूक्ष्म हुन्छ, पृथ्वी र जलभन्दा कैयौँ गुणा कैयौँ गुणा शक्तिशाली हुन्छ तेज अग्नि। पृथ्वी जल तेजको तुलनामा वायु अझ सूक्ष्म हुन्छ, त्यो त अझ यति शक्तिशाली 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 हुन्छ। अझ पृथ्वी जल तेज वायुभन्दा नि कैयौँ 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 असङ्ख्य गुणा आकाशको अवस्था हुन्छ। त्यो आकाश त यति शक्तिशाली यति शक्तिशाली यति शक्तिशाली हुन्छ, त्यसको त हामीले कुनै कुनै पनि मूल्याङ्कन गर्न सक्दैनौँ, हामीले चाहिँ वर्णन गर्न सक्दैनौँ हामीले चाहिँ। त यहाँ हामीले के बुझ्नुपर्ने छ भने जुन अब आकाशबाट चाहिँ जुन वायु अलिकति स्थूल भयो, आकाशको तुलनामा वायु अलिकति दुर्बल र कमजोर हुन्छ। वायुको तुलनामा तेज त्यो अझ स्थूल भयो, किनकि तेजलाई चाहिँ हामीले छङ्ग देख्न सक्छौँ हामीले, त्यस कारण त्यो अझ अलिकति कमजोर वायुको तुलनामा। अब तेजको तुलनामा जल त हामीले छुनै सक्छौँ, हामीले खेलाउनै सक्छौँ हामीले, त्यस कारण तेजको तुलनामा जल निकै शक्तिमा कमजोरी देखिन्छ, दुर्बलता देखिन्छ। अनि जलभन्दा पनि अझै स्थूल रूपमा आएको पृथ्वी हो। पृथ्वीलाई त हामीले मजासँग चल्न चलाउनु, खेल्न खेलाउनु, बन्न बनाउनु जे पनि गर्न सक्नु, यति स्थूल छ यो कि आकाश, वायु, तेज र जलको तुलनामा पृथ्वी स्थूल भएको हुनाले त्यो चाहिँ यो पाँचवटा चाहिँ तत्त्वमा पृथ्वी तत्त्व एकदमै ठोस, एकदमै स्थूल र सजिलोसँग हामी पृथ्वीसँग खेल्न खेलाउन, बन्न बनाउन, चल्न चलाउन जे पनि हामी गर्न सक्छौँ, गराउन सक्छौँ हामी। अब हामी यहाँबाट सुरु गरौँ, पृथ्वीबाट सुरु गरौँ हामी चाहिँ, किनकि पृथ्वी पकडमा आउँछ यो चाहिँ। पृथ्वीसँग हामी खेल्न सक्छौँ, खेलाउन सक्छौँ, बन्न सक्छौँ, बनाउन पनि सक्छौँ, जे पनि गर्न सक्छौँ हामी चाहिँ। जुन हामी अहिले हाम्रो सामर्थ्य भनेको पृथ्वीलाई पहिचान गर्नु सक्ने यति मात्रै खुबी छ। अब पृथ्वीसम्म मेरो पहुँच छ, अब मैले चाहिँ आकाशको चाहिँ मैले चाहिँ अब खोज गर्नु थालेँ भने अब त्यो बडा मुस्किल हुन्छ, असम्भव हुन्छ, त्यो निकै कठिन र जटिल जटिल महाजटिल बन्छ त्यो। हामी आकाश, वायु, तेजको चाहिँ हामीले एकैचोटि हाम फालेर त्यो माथि उचाइमा पुग्यौँ भने त्यो साह्रै गाह्रो हुन्छ, साह्रै गाह्रो, साह्रै गाह्रो हुन्छ। त्यसकारण हामीहरू पहिला त्यो एकदम स्थलगत जो हामीहरूले यी पाँचवटा तत्त्वमध्येमा, पञ्चमहाभूतको पाँचवटा तत्त्वमध्येमा पृथ्वी तत्त्व अत्यन्त कमजोर, दुर्बल भन्नुपर्छ अब अरू अरू चाहिँ तत्त्वको तुलनामा। अब यहाँबाट सुरु गरौँ हामीले, यो सजिलो हुन्छ, एकदम सजिलोसँग हामीले पृथ्वी तत्त्वलाई माध्यम बनाएर त्यो ब्रह्म तत्त्वको चाहिँ, त्यो ब्रह्मचर्यको, ब्रह्म तत्त्वको चाहिँ हामीहरूले अब यहाँ अध्ययन, अनुसन्धान, चिन्तन, मनन र खोज गर्न सक्छौँ। अब हामीले सजिलोसँग, एकदम सजिलोसँग। अब यहाँबाट सुरु गरौँ हामी चाहिँ। अब मूलाधार, पृथ्वी तत्त्व भनेको हाम्रो मूलाधार चक्र, मूलाधार चक्र जुन हाम्रो मेरुदण्डमा त्यहाँ सातवटा भाग, सातवटा चाहिँ त्यहाँ खण्ड बनाइएको छ। सात तल्ला छ हामीहरूको यो शरीरमा चाहिँ, सातवटा तल्ला, सातवटा खण्ड, सातवटा अवस्था, सात प्रकार विभाजन गरेर बनेको र बनाइएको छ। जुन सातवटा तल्ला जुन छ हामीहरूको त्यो मेरुदण्डको, त्यसमा पाँचवटा जुन तल्लाहरू हो, जस्तो मूलाधार पहिलो तल्ला, दोस्रो तल्ला चाहिँ स्वाधिष्ठान, तेस्रो मणिपुर, चौथो अनाहत, पाँचौँ चाहिँ विशुद्ध। यो पाँचवटा चाहिँ निकै स्थूल मानिन्छ यो चाहिँ। जो अब यहाँभन्दा माथि चाहिँ जुन आज्ञा र सहस्रार चक्र छ, यो सूक्ष्म मानिन्छ। त्यसकारण यो पाँचवटा तत्त्वको अवस्था र अवधि र समय र स्थानसम्म चाहिँ हामीले सजिलोसँग पहिचान गर्न सक्छौँ, किनकि यो स्थूल हो, यो चाहिँ स्थूल छ यो चाहिँ। अब यहाँभन्दा माथि हामीले मेरुदण्डको अस्तित्वलाई देख्न सक्दैनौँ हामीले, त्यो अदृश्यमा हुन्छ त्यो चाहिँ।
निराकारमा हुन्छ। त्यो चाहिँ नि जहाँ आज्ञा र चाहिँ सहस्रार चक्र छ, त्यो स्थल र त्यो स्थान अत्यन्त गोपनीय छ। त्यो चाहिँ नि रहस्यमय छ, त्यो चाहिँ निकै रहस्यमय, निकै अद्भुत चमत्कार पनि त्यहाँ देखिन्छ। विभिन्न किसिमको अद्भुत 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 जो हामी सोच्नै सक्दैनौँ। त्यो सात तल्ला हाम्रो यो शरीरको जुन मन्दिर हो, यो सातवटा तल्लामा जुन जग हो, यो मन्दिरको मेरुदण्ड रूपी शरीर रूपी मन्दिरको जुन जग हो, त्यो हो मूलाधार, जो पृथ्वी तत्त्वले बनेको हुन्छ। त्यो चाहिँ पृथ्वी तत्त्व। पृथ्वी भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, त्यो ठोस हुन्छ, दृश्य हुन्छ, हामी छुन सक्छौँ, खेल्न सक्छौँ, खेलाउन सक्छौँ। यो माटो, यो ढुङ्गा, यसलाई हामी चलाउन सक्छौँ, बनाउन सक्छौँ, बिगार्न सक्छौँ, जे पनि गर्न सक्छौँ हामी चाहिँ। अब यो हामीले पहिलो तल्ला शरीर रूपी मेरुदण्ड रूपी यो मन्दिरको जग रूपी चाहिँ नि मूलाधार चक्र जो पृथ्वी तत्त्व हो, अब यहाँबाट हामीले अभ्यास सुरु गर्नु छ। हामीले चाहिँ यहाँबाट भने अब कसरी गर्ने त अभ्यास? यो मूलाधारको, यो पृथ्वी तत्त्वको अभ्यास कसरी गर्ने अब भने पृथ्वी, अब यहाँ यो जुन पञ्चमहाभूत छ, पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चमहाभूतको सार रूपमा निचोड भन्नु पर्यो। जस्तो दुधको निचोड के त भने घिउ। धेरैभन्दा धेरै दुध चाहिँ नि हामीले सङ्ग्रह गऱ्यौँ भने अब त्यसलाई मथ्दै गयो, मथ्दै गयो, मथ्दै गयो भने अनि त्यो थोरै घिउ बन्छ, त्यसलाई सार भनिन्छ। यसलाई तन्मात्रा भन्ने गरेको पाइन्छ शास्त्रमा चाहिँ, तन्मात्रा, यो पञ्च तन्मात्रा भन्छ। पञ्चतत्त्वको, पञ्चमहाभूतको पञ्चतन्मात्रा भनेर भनिन्छ। जसरी पञ्चतत्त्व भन्ने बित्तिकै हामीले पृथ्वी, जल, तेज, वायु, आकाश भनेर चाहिँ नि हामीले बुझ्नुपर्ने हुन्छ भने यो पञ्चमहाभूतको तन्मात्रा, जसरी त्यो दुधको निचोड घिउ भने जस्तै यो पञ्चमहाभूतको सूक्ष्मतम इकाइ के हो त भनेर हामीले बुझ्नु पर्यो भने यसलाई पञ्चतन्मात्रा भनेर भनिन्छ। जुन त्यो पञ्चतन्मात्रा पृथ्वीको गन्ध, जलको रस, अग्निको रूप, वायुको स्पर्श, आकाशको शब्द। यो शब्द, स्पर्श, रूप, रस, गन्ध, यो शब्द, स्पर्श, रूप, रस, गन्ध, यो नै हामीहरूको चाहिँ नि सूक्ष्म शरीरमा ज्ञानेन्द्रियको रूपमा चाहिँ हामी परिचित र पहिचान गर्न सक्छौँ। हामी चाहिँ उसको ठोस अस्तित्व अब हामीले खोज्नु पर्यो भने जुन पञ्च महाभूतको सूक्ष्मतम सूक्ष्म इकाइ, त्यो इकाइको चाहिँ अब हामीले खोज गर्नु पर्यो। उसलाई कसरी चाहिँ हामीले महसुस गर्ने त, पहिचान गर्ने त, उसको बस्ने स्थान कहाँ हो, ऊ कसरी बस्छ, कहाँ बस्छ, उसले के गर्छ, के गराउँछ, अब यो कुरालाई हामीले खोज्दै गयौँ भने त्यो पञ्चमहाभूतको सूक्ष्मतम सूक्ष्म त्यो इकाइ जो शब्द, स्पर्श, रूप, रस, गन्ध, त्यो चाहिँ स्थूल रूपमा हामीहरूको आँखा, जसले रूपको काम गर्छ, त्यो अग्नि तत्त्व हो। त्यो चाहिँ कान, यो शब्द, यो आकाश तत्त्वबाट चाहिँ अनि वायु, त्यो स्पर्श, त्यो छाला, अनि रस, त्यो चाहिँ जल, जुन रसमा चाहिँ छ रस भनिन्छ, गुलियो, नुनिलो, पिरो, तितो, टरो, अमिलो भनेर। त्यो धेरै स्थूल हुन्छ। यो चाहिँ सजिलोसँग पहिचान गर्न सक्छौँ हामीले। अनि गन्ध, गन्ध, त्यो गन्ध चाहिँ हाम्रो नाक, नाक। यसरी चाहिँ हामीहरूको शरीररूपी मन्दिरमा यस्तो व्यवस्थापन गरिएको छ। यी पञ्चमहाभूतको स्थूलतम स्थूल चाहिँ पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश चाहिँ यसले स्थूल शरीर चाहिँ बन्छ, बनाउँछ र चल्छ र चलाउँछ भने अब यसैको चाहिँ निचोड निखार त्यो जुन सूक्ष्मतम सूक्ष्म इकाइ, त्यो चाहिँ जुन शब्द स्पर्श रूप रस गन्ध भनिन्छ, त्यसले चाहिँ हामीहरूको मन र मस्तिष्क, जुन मन र मस्तिष्क त्यो देखिँदैन, जुन मस्तिष्कभित्र जुन मन हुन्छ त्यो मनलाई त हामीले देख्दै देख्दैनौँ हामी। अनि त्यो मनको चाहिँ सञ्चालक, मनको चाहिँ सञ्चालन, मनको व्यवस्थापन, मनको चाहिँ विकास, मनले अब काम गर्नु पर्यो उसले। अब त्यो मनसँग उसको चाहिँ काम गर्ने कुनै पनि चाहिँ आकार आकृति नै छैन भने अब उसले चाहिँ आँखाको सहयोग लिनुपर्छ हेर्नको लागि, अब कानको सहयोग लिनुपर्छ त्यो सुन्नको लागि, अब सुन्नको लागि नाकको सहयोग लिनुपर्ने हुन्छ, अनि स्वाद पाउनुको लागि जिब्रोबाट चाहिँ सहयोग पाउनुपर्छ, र स्पर्शबाट चाहिँ छाला, छालाबाट स्पर्शको चाहिँ हामीले सहयोग लिनुपर्ने हुन्छ। त्यो यसलाई हामी पञ्च ज्ञानेन्द्रिय भनेर भन्छौँ हामी चाहिँ। यो पञ्च ज्ञानेन्द्रिय जो हो, अर्थात् पञ्च तन्मात्रा, अर्थात् पञ्चमहाभूत, यो यिनीहरूको सबैभन्दा स्थूल इकाइ भनेको हाम्रो पृथ्वी तत्त्व, हाम्रो मूलाधार चक्र। अनि हामी सूक्ष्मतम सूक्ष्म रूपमा चाहिँ हामीहरू मन तथा मस्तिष्कमा गयौँ भने, ज्ञानेन्द्रियमा गयो भने त्यो चाहिँ नाक, त्यो गन्ध, गन्ध। अब हामीहरूले चाहिँ त्यो सूक्ष्मतम सूक्ष्ममा इकाइमा भएको जो स्थूल चाहिँ विभाग हो, जसलाई हामी मूलाधार भन्छौँ, जसलाई हामीले पृथ्वी तत्त्व भन्छौँ, जसको सार तत्त्व तन्मात्रा हो गन्ध, नाक। अब हामीले त्यो ब्रह्म शक्तिको पहिचान र खोज र अनुसन्धान गर्नको लागि अब हामीले यो नाकबाट चाहिँ अभ्यास सुरु गरौँ, हामी चाहिँ गन्धबाट अभ्यास सुरु गरौँ हामी चाहिँ, किनकि त्यो स्थूल रूपमा छ यो चाहिँ। यो इकाइ चाहिँ नि सजिलोसँग हामी चाहिँ नि पहिचान गर्न सक्छौँ, हामी चाहिँ नि अनुभूति र अनुभव गर्न सक्छौँ एकदम सजिलो तरिकासँग चाहिँ। यसलाई पञ्च तन्मात्रा ध्यान पनि भनिन्छ। यसलाई चाहिँ पञ्च तन्मात्रा ध्यान जो अति अति सूक्ष्म हुन्छ। यो पञ्च तन्मात्रा ध्यानमा पहिलो चाहिँ नि हामीले ध्यान चाहिँ नि मूलाधार चक्र, मूलाधार चक्र, जुन मूलाधार चक्र हाम्रो पृथ्वी तत्त्व हो, पृथ्वी तत्त्वको जुन सार हो त्यो हो गन्ध। त्यो गन्धको हामीले अनुभव र अनुभूति चाहिँ नाकलाई माध्यम बनाएर चाहिँ हामीले त्यो महसुस गर्न सक्छौँ, बोध गर्न सक्छौँ, अनुभव र अनुभूति गर्न सक्छौँ हामीहरू चाहिँ।
अब यसको चाहिँ अभ्यासबाट हामीले चाहिँ यहाँ सुरु गर्नुपर्नेछ। गन्ध तन्मात्राको ध्यान, गन्धको साधना। अब यो गन्धको साधना, जसले गन्धको साधना र जसले गन्धको अभ्यास गरेको छ, अब उसले कुनै पनि दाल भात तरकारी नखाइकन उसले हावा मात्रै खाएर ऊ जीवित र जीवन्त रहन सक्छ। जुन अहिले हामीहरूको स्थूल शरीर र यो मन, उपनिषदमा पनि बताएको छ, अन्नले मन बन्छ, अन्नले नै शरीर बन्छ। यहाँ 5 कोष भन्छ, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष। यसरी चाहिँ नि यो हाम्रो मन्दिर बनेको हुन्छ, 5वटा कोषद्वारा बनेको हुन्छ, जसमध्ये चाहिँ नि अन्नमय कोष चाहिँ स्थूल रूप मानिन्छ चाहिँ अन्नमय कोष। त त्यो अन्नमय कोष चाहिँ नि को उसको जुन तन्मात्रा हो, जुन अन्नद्वारा शरीर बन्छ भन्ने जुन अवधारणा हो, अब यसको ठिक विपरीत चाहिँ हामीले बिना अन्न नै हामीले यो हाम्रो शरीरलाई, हाम्रो मनलाई बनाउन सकिन्छ भन्ने त्यो विज्ञानलाई अब हामीले यहाँ चाहिँ अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्नुपर्नेछ, अभ्यास गर्नुपर्नेछ। जसरी चाहिँ नि यो त हामीलाई सबैलाई थाहा छ, अन्नद्वारा हाम्रो शरीर बन्छ, अन्नद्वारा नै हाम्रो मन बन्छ भन्ने कुरा त यो त स्वतः नै यसको लागि कुनै व्याख्या गर्नुको जरुरत नै छैन। किनकि हरेक क्षण हरेक पल हामीले खाएको खाइ खाएको खाइछौँ, किनकि खाएन भने त यो शरीर चल्दै चल्दैन, खाएन भने त यो मनले कामै गर्दैन। त्यो हामी सबैले बुझेकै कुरा छ र बुझेकै कुरा हो भने अब यहाँ शिव भन्नुहुन्छ, ऋषि पतञ्जलि भन्नुहुन्छ, श्री कृष्ण भन्नुहुन्छ, यस्तो धेरै हाम्रा ऋषि महर्षिहरूले हामीलाई बताउनु भएको छ कि चाहिँ नि यो अर्को पनि एउटा बाटो छ। जसरी अन्नद्वारा यो शरीर र मन बन्छ, बिना अन्न नै। जसरी चाहिँ नि पृथ्वीको सार भनेको गन्ध हो, अब त्यो गन्धको चाहिँ नि हाम्रो स्थूल रूपमा खोज्यो भनेदेखि त्यो नाकले त्यो गन्धलाई महसुस गर्न सक्छ। नाक एउटा यस्तो इन्द्रिय हो जसले चाहिँ नि सजिलोसँग त्यो गन्ध, त्यो यो सुगन्ध, यो दुर्गन्ध भनेर पहिचान गर्न सक्छ, अनुभूति दिन सक्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो यो। अब यहाँ गन्धले नाकलाई माध्यम बनाएर यसले कसरी शरीर बनाउँछ र कसरी मन बनाउँछ भन्ने कुरा अब यो विज्ञानलाई अलिकति चाहिँ हामीले केलाएर हेर्नुपर्ने हुन्छ। अलिकति चाहिँ अब हामीहरूले गन्धद्वारा कसरी बन्छ त भने अब यहाँ चाहिँ नि हामीले के बुझ्नुपर्ने हुन्छ भने, जस्तो अन्न भनौँ न, जस्तो हामीले दाल भात तरकारी पकायौँ, यसलाई हामी अनाज अन्न भनेर भन्छौँ हामी चाहिँ। अब यहाँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यो चारवटा चाहिँ विभाग चाहिँ अब यहाँनिर जस्तो त्यो दाल भात तरकारी भात पाक्यो, भान्सा तयारी भयो भने जसले चाहिँ पाक्दा पाक्दै तातो चाहिँ त्यो अन्नको सेवन गर्छ त्यो ब्राह्मण, अनि जसले चाहिँ एकछिनपछि चाहिँ सेवन गरे त्यो क्षत्रिय, अनि अझै एकछिनपछि सेवन गऱ्यो भने त्यो चाहिँ वैश्य। अब एकदम बासी बनाएर आज पकाएको छ, भरे भोलि या 5 दिन 7 दिन 10 दिनपछि खान्छ भने त्यो शूद्र। त्यो चाहिँ अन्न अन्न नै हो। त्यो दाल भात तरकारीमा भएको त्यो ऊर्जा एउटै हो, एउटै ऊर्जा हो, तर त्यो ऊर्जा चाहिँ नि त्यो चारवटा स्तरमा विभाजित र विभाजन भएको पाइन्छ। जुन त्यो हामीले खाना, कुनै पनि खाना, भात होस् कि दाल तरकारी होस् कि जो जेसुकै होस्, त्यो पकाउँदै पकाउँदा गर्दाखेरिमा तातो तातो हुँदैमा चाहिँ नि हामीले त्यो चाहिँ नि भोजन हामीले सेवन गऱ्यौँ भने त्यहाँ त्यो भोजनको सूक्ष्मतम सूक्ष्म इकाइ त्यो गन्धको रूपमा बाष्पित भएर चाहिँ माथि आइरहेको हुन्छ। जसले चाहिँ नि त्यो चाहिँ नि भोजनलाई सेवन गर्छ, अब त्यो त ब्राह्मण भन्नुको मतलब त्यो त शक्तिशाली ऊर्जा हो, त्यो चाहिँ शक्तिशाली ऊर्जा। यसै गरी चाहिँ नि हामीले जुन दाल भात तरकारी मात्रै होइन, जस्तो हामीले घाँस नै भनौँ न, हामीले सभ्य भाषामा तरकारी भन्छौँ हामी चाहिँ नि, तरकारी। अहिले घाँस भनेर भन्यो भने त्यो त जनावरले खाने हो भन्छौँ, तर त्यही जनावरले खाने घाँस नै हामीले पनि खाने हो, तर त्यसलाई हामी घाँस भन्दैनौँ, त्यसलाई तरकारी भन्छौँ हामी चाहिँ नि सभ्य भाषामा चाहिँ नि। अब त्यही घाँस खाएर चाहिँ त्यो हात्ती चाहिँ कत्रो चाहिँ बलवान र शक्तिवान हुन्छ, कति शक्ति छ त्यो घाँसमा चाहिँ। घाँस भन्नाले अब यो घाँसभित्र सबै हामीहरूको चाहिँ स्याउ, सुन्तला, धान, चामल, मकै, कोदो, नास्पति, सुन्तला, स्याउ, अङ्गुर, अनार, यी सबै यसैभित्र पर्छ, यसैभित्र पर्छ, त्यही घाँसभित्रै पर्छ त्यो, जसलाई हामीले चाहिँ नि मिठो र सभ्य भाषामा भन्दा फल र फुल, तरकारी भनेर चाहिँ यसरी सम्बोधन गर्छौँ हामी चाहिँ। ल, हामीले तरकारी टिपेर लिएर आयौँ, साग टिपेर लिएर आयौँ हामीले तरकारी। त्यो साग टिप्ने बित्तिकै चाहिँ त्यो सागलाई हामीले सेवन गऱ्यौँ भनेदेखि अब त्यहाँ विशेष किसिमको ऊर्जा जो हो त्यो ऊर्जालाई हामीले ग्रहण गर्न सक्छौँ। अब त्यो सागलाई लिएर आएर अब हामीले बासी बनाएर खायौँ भने अब त्यो चाहिँ साग चाहिँ त्यो क्षत्रिय, वैश्य या अझ बासी बनायो भने त्यो शूद्र बन्न पुग्छ त्यो चाहिँ। जस्तो उदाहरणको लागि फल नै भनौँ हामीले चाहिँ। अब अहिले आँपको सिजन छ, लिचीको सिजन छ। अब त्यो आँप चाहिँ हामीले वृक्षबाट चाहिँ परिपाक भएपछि, परिपक्व भएपछि त्यो आफै झर्छ, ऊ चाहिँ झार्नै पर्दैन। परिपाक र परिपक्व भएर त्यो आँप र लिची झरेपछि, झर्ने बित्तिकै चाहिँ त्यो आँपलाई खान्छ भने अब उसले सर्वश्रेष्ठ, सर्वोच्च, उच्च इकाइ भएको ऊर्जालाई उसले प्राप्त गर्यो उसले चाहिँ, जसलाई ब्राह्मण ऊर्जा भनेर भन्छ, यसलाई चाहिँ ब्राह्मण ऊर्जा। यहाँ चार प्रकारको ऊर्जालाई वर्गीकरण गरेको छ, ब्राह्मण ऊर्जा, क्षत्रिय ऊर्जा, वैश्य ऊर्जा र शूद्र ऊर्जा। जस्तो शूद्र ऊर्जा भनेको चाहिँ जाँड रक्सीबाट चाहिँ बनाइने गरेको हुन्छ। त्यो जाँड रक्सी चाहिँ त्यसलाई अन्नलाई कुहाएर बासी बनाएर धेरै दिन चाहिँ त्यसलाई चाहिँ कुहाएर बनाइन्छ त्यो जाँड र रक्सी चाहिँ। अनि त्यो रक्सीबाट चाहिँ जुन ऊर्जा बन्छ त्यो रक्सी पनि अब हामीले यहाँ अल्कोहल भने पनि अलिकति सभ्य मानिन्छ, यहाँ रक्सी नै भन्यो भने अलिकति अपमान गरे जस्तो हुन्छ फेरि यहाँ चाहिँ। अब त्यो अल्कोहलको चाहिँ अब हामीले ऊर्जाको इकाइ गऱ्यौँ भनेदेखि 100 मिलिग्राम चाहिँ त्यो अल्कोहल अर्थात् रक्सीमा 700 मिलिग्राम चाहिँ 700 क्यालोरी हुन्छ भनेर अहिले अनुसन्धानले देखाएको हुन्छ, 700 क्यालोरी। अब त्यो 100 मिलिग्राम चाहिँ रक्सी एउटा मान्छेले चाहिँ खायो, अर्थात् उसले चाहिँ 700 क्यालोरी चाहिँ उसले प्राप्त गर्यो भने अब त्यो क्यालोरीले कस्तो शरीर र कस्तो मन बनाउँछ त भन्दाखेरिमा ठोक्ने, पिट्ने, कुट्ने, झगडा गर्ने भन्दा अरू त त्यसले सोच्दै सोच्दैन। ऊर्जा त छ, 700 ऊर्जा छ, 700 क्यालोरी छ त्यहाँ। भने वैश्य क्यालोरी र शूद्र क्षत्रिय क्यालोरी जुन छ त्यो चाहिँ अब हामीले वरिष्ठ र गरिष्ठ भन्छ, जस्तो माछा मासुहरू चाहिँ नि अब तारेको भुटेको फ्राई गरेको यस्तो यस्तो भोजनले चाहिँ नि, जस्तो बोसोमा पनि, बोसोमा चाहिँ 100 ग्राम बोसोमा 900 क्यालोरी हुन्छ, 900 क्यालोरी हुन्छ। त्यो क्यालोरी 900 क्यालोरी भनेको निकै शक्तिको स्रोत हो त्यो चाहिँ। अब त्यो 900 क्यालोरी त्यो शक्ति चाहिँ नि जब खाएर मासु टन्न खाएर गरिष्ठ र वरिष्ठ भोजन खाएर टन्न 900 क्यालोरी प्राप्त गरेपछि अब त्यो क्यालोरीले कस्तो चाहिँ नि शरीर र कस्तो मन बनाउँछ भन्दा त्यो अहङ्कार, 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 मै जान्ने, मै बाटो, मै ठुलो, सबै मैले गर्नुपर्छ, मैले पाउनुपर्छ, सबै मेरो बन्नुपर्छ, मेरै हो सबै चाहिँ भनेर ऊ नेतागिरी गर्न थाल्छ। ऊ चाहिँ एउटा झगडामा गयो भने त्यो तामसिक क्यालोरी खाएर गएको छ भने त उसले ठोक्ने र पिट्ने कुट्ने नै गर्छ उसले, अरू त गर्दै गर्दैन भने अब यो वैश्य र शूद्र चाहिँ क्यालोरी खाएकोले चाहिँ ठोक्ने कुट्ने त गर्दैन, तर अब त्यहाँ वैश्य क्यालोरी चाहिँ व्यापारको हिसाब लगाउँछ भने क्षत्रियले चाहिँ उसले नेता बनेर नेतृत्व गरेर त्यो झगडालाई चाहिँ ऊ जज बनेर न्यायाधीश बनेर उसले अब त्यहाँ छिनोफानो गर्नतिर लाग्छ ऊ चाहिँ, किनकि ऊ अहङ्कार, यसमा अहङ्कार हुन्छ। भने जुन सात्विक हो, सात्विक चाहिँ नि ऊर्जा, सात्विक क्यालोरी, त्यो सात्विक क्यालोरी चाहिँ नि भनेको जस्तो घिउ, दुध दही घिउ, घिउमा पनि 100 ग्राम क्यालोरीमा 900 चाहिँ क्यालोरी हुन्छ, 100 मिलिग्राम घिउमा 900 क्यालोरी हुन्छ। अब त्यो दुध दही घिउभित्र भएको 900 क्यालोरी खाएको त्यो ऊर्जा प्राप्त गरेको मान्छे त्यही झगडामा गयो भने उसले त कुट्ने पिट्ने त कल्पनै गर्दैन, त्यो अहङ्कार पनि गर्दैन, व्यापार पनि सोच्दैन उसले चाहिँ। अब ऊ त्यहाँ गएर चाहिँ त्यो झगडामा गएर ए बाबु शान्ति शान्ति शान्ति, आफू पनि शान्ति, सबैलाई शान्त गराउँछ उसले। त्यो यो चाहिँ नि ऊर्जा ऊर्जा नै हो, तर यसरी चाहिँ नि वर्गीकृत हुन पुग्छ, फरक हुन्छ। तामसिक चाहिँ ऊर्जाले टन्टा र झगडा पिट्ने र कुट्ने गर्छ भने अब राजसिकले चाहिँ अहङ्कार बढाउने, अहङ्कार बढाउने, अहङ्कार, केवल अहङ्कार। भने सात्विक ऊर्जाले चाहिँ नि शान्ति शान्ति शान्ति, हामी सबै भाइ भाइ हौँ, हामी मिलेर बस्नुपर्छ, झगडा नगरौँ, हामी चाहिँ नि बाँडीचुँडी खानुपर्छ भनेर त्यस्तो किसिमको चाहिँ बडा उत्कृष्ट चाहिँ जीवन जिउने बन्छ र बनाउँछ। भने अब जुन चाहिँ नै हामीले त्यो एउटा आँप टिपेर लिएर आयौँ, आँप टिप्ने बित्तिकै चाहिँ त्यो आँपको वृक्षबाट त्यो आँपलाई चाहिँ नि अलग गराउने बित्तिकै त्यो आँपको समग्र त्यसको निचोड रूपमा, सार तत्त्व रूपमा चाहिँ नि जुन ऊर्जा बन्छ त्यो ऊर्जा चाहिँ नि एकदम शक्तिशाली ऊर्जा हुन्छ। यसको त हामी कुनै त्यो इकाइको परिभाषा गर्न सक्दैनौँ, हामीले कुनै चाहिँ नि त्यसलाई मापन पनि गर्न सक्दैनौँ हामीले। तर पनि बुझाउनुको लागि यहाँ के भनिन्छ भने एक चुटकी सुगन्धले 10 ग्रामको फुल बनाउँछ, 10 ग्रामको फुलले 30 किलोको फुलहरू बनाउँछ भनेर। अब यसरी चाहिँ हामीले यहाँ अलिकति पहिचानको लागि एउटा काल्पनिक चाहिँ एउटा मापदण्ड बनाउनु पर्ने हुन्छ। अर्थात् यहाँ अब कसरी बुझ्ने त भन्दाखेरिमा 30 किलो चाहिँ हामीले दाल भात तरकारी या फलफुलहरू हामीले खायौँ भने त्यो 30 किलो चाहिँ फलफुलबाट चाहिँ एक चुटकी सुगन्ध बन्छ। त्यो अब हामीले एक चुटकी सुगन्ध, त्यो सुगन्धलाई चाहिँ खानेवाला इन्द्रिय भनेको हाम्रो नाक हो, नाक। त्यो नाकले एक चुटकी सुगन्धलाई चाहिँ उसले चाहिँ सेवन गर्न सक्यो भने अब उसले चाहिँ त्यो दाल भात तरकारी, त्यो फलफुलहरू चाहिँ 30 किलो खाएको बराबरको ऊर्जा उसले पाउन सक्छ। त्यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ। अब आज हाम्रो समय सकिसकेको छ, यसको फेरि विस्तृत चर्चा गरौँला हामी चाहिँ नि। जस हामीले अब यो ब्रह्म शक्तिलाई बुझ्नको लागि यो हामीले नाक अर्थात् गन्ध अर्थात् पृथ्वी अर्थात् मूलाधार चक्रबाट चाहिँ अब हामीले अभ्यास गर्नुपर्नेछ। आज हाम्रो समयको अभावले केही गर्न सकेनौँ, फेरि यसको हामी चर्चा गरौँला। आज बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।